नमस्कार साथीहरू, आज हामीले ओटिसको एन्ड्रोइड मोबाइल एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने र कसरी साइन अप गरेर आफ्नो आवश्यकता अनुसारको कोर्सेसहरू पढ्ने भन्ने विषयमा यस भिडियो मार्फत छलफल गर्न गइरहेको छौँ। र यसमा सबभन्दा पहिले तपाईँले ओटिस एप डाउनलोड गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा गइसके पछाडि त्यहाँ सर्च बटन हुन्छ। प्ले स्टोरमा भएको सर्च बटनमा क्लिक गरेर ओटिस भनेर सर्च गर्नुपर्ने हुन्छ। र यसरी सर्च गरे पछाडि यहाँ हजुरले Otis learn anywhere any time भन्ने मोबाइल एप्लिकेसन देख्न सक्नुहुन्छ। र यो एप्लिकेसनलाई क्लिक गरिसके पछाडि यो ठाउँमा तपाईँको इन्स्टल भनेर लेखिएको हुन्छ र यो इन्स्टल गरिसके पछाडि यो इन्स्टल हुन्छ। र यो अहिले मेरो मोबाइलमा अलरेडी इन्स्टल भएको हिसाबले यो अनइन्स्टल भनेर देखाएको छ। र यो इन्स्टल गरेपछि तपाईँले आफ्नो मोबाइलमा डाउनलोड भएर बसेको ओटिसको मोबाइल एप्लिकेसनलाई तपाईँले यसरी क्लिक गरेर खोल्नुपर्ने हुन्छ। र यसरी खोलिसके पछाडि तपाईँको यो खुल्दैछ। स्क्रिन खोलिसके पछाडि यो स्टोरको लेफ्टपट्टि रहेको तिनवटा तेर्सो लाइनसँगको यो जुन बटन छ, यो बटनमा तपाईँले क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ लगइन र रेजिस्टर भनेर लेखेको हुन्छ। र यो फर्स्टमा इमेल र पासवर्ड हाल्नुपर्ने जुन ठाउँ देखाइरहेको छ, यो भनेको for the users who are already logged in तिनीहरूको लागि हो भने जुन यो लास्टमा तपाईँले न्यू here sign up भन्ने देख्न सक्नुहुन्छ, यो भनेको तपाईँ नयाँ हुनुहुन्छ हाम्रो ओटिसको लागि भने तपाईँले यहाँ क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले नाम ओटिस लेख्नुहोस्, तपाईँको आफ्नो नाम यहाँ मेन्सन गर्नुपर्ने हुनसक्छ। त्यसपछि इमेलमा otis.info@gmail.com र त्यसै गरी पासवर्डमा तपाईँले आफू नै नबिर्सने गरी तपाईँले पासवर्ड इनपुट गर्न सक्नुहुन्छ। र मोबाइल नम्बर तपाईँले आफ्नो प्रयोग गर्ने मोबाइल नम्बर करेक्टली इनपुट गर्नुपर्ने हुनसक्छ। र यो इनपुट गरिसके पछाडि तपाईँको यो मोबाइल नम्बरमा एउटा वान टाइम पासवर्ड ओटिपी भनेर सेन्ड हुन्छ र यो ओटिपी हालिसके पछाडि तपाईँको रेजिस्ट्रेसन कम्प्लिट। अब तपाईँको मोबाइलमा ओटिपी आइसके पछाडि यसरी ओटिपी आएको हुन्छ। यहाँ 6120 is the code for account verification। यो कोडलाई मैले यहाँ लगेर राख्नुपर्ने हुन्छ। 6120, 6120 यसरी राखिसके पछाडि मेरो अकाउन्ट साइन अप भएको मानिन्छ। र यो साइन अप भइसके पछाडि तपाईँको आवश्यकता अनुसारको कोर्सेसहरू यहाँ उपलब्ध छ। यसमा तपाईँले प्राइसेसहरू देख्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँलाई अधिकृतको चतुर्थ पत्र, उपसचिवको प्रथम पत्र सिरियली तपाईँले देख्न सक्नुहुन्छ, उपसचिव द्वितीय पत्र, त्यसै गरी ब्रिज कोर्स, इबुक, त्यसै गरी गएर सिम्याटको प्रिपरेसन क्लासेस, अरू अदर ई नोट्स, त्यसपछि ब्याङ्किङ प्रिपरेसन क्लासेस देख्न सक्नुहुन्छ, जनरल नलेज जिकेको क्लासेसहरू, त्यसपछि गएर इङ्ग्लिसको क्लासेसहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ म कुनै एउटा कोर्स सहसचिवको प्रथम पत्र कोर्सलाई म क्लिक गरेर अगाडि बढ्न गइरहेको छु। यसरी तपाईँले देख्न सक्नुहुन्छ कोर्सको भ्यालिडिटी पिरियड 180 दिन भनेर देखाएको छ। यो भनेको तपाईँको कोर्सको लागि once you purchase the course then it will be valid for 180 days र तपाईँले 180 दिनसम्म निर्धक्कसँग प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड टु कार्ट 12,000 लेखेको छ। यहाँ क्लिक गरेर जानुभयो भने तपाईँले ई सेवाको माध्यमबाट तपाईँले पर्चेज गर्न सक्नुहुन्छ भने प्रिभ्यू भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले यहाँ कस्तो कस्तो भिडियोहरू मेन्सन गरिएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र यसरी यो इन्ट्रोडक्टरी एन्ड ओरिएन्टेसन क्लासमा दुईवटा भिडियो, गभर्नेन्सको क्लासमा सेक्सनमा 17वटा भिडियो, त्यसै गरी देख्न सक्नुहुन्छ कन्स्टिट्युसन्स एन्ड राइटको सेक्सनमा 11 भिडियोज। यसरी तपाईँले यो भिडियोजहरू सिरियली क्रमबद्ध रूपमा मिलाएर राखेको तपाईँले देख्न सक्नुहुन्छ। र यो राइट साइडमा तपाईँको लकको जुन चिन्ह छ, सिम्बोल छ, यसको मिनिङ हो यो भिडियोजलाई तपाईँले once you pay for the course then you can access all these videos।
But before you pay the course, you can access only the courses which are unlocked, already unlocked. यहाँ तपाईँ देख्न सक्नुहुन्छ, इन्ट्रोडक्टरी क्लास पार्ट 1 भन्ने भिडियो तपाईँले खोलेर आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हाम्रो कोर्सेसहरूलाई खरिद गर्नुभन्दा अगाडि प्रिभ्यू बटनबाट हेरेर, बुझेर र कन्फिडेन्ट भएपछि मात्रै तपाईँले अनि किन्न सक्नुहुन्छ र किन्नको लागि एड टु कार्ट गरेर ई सेवाको लगइन मार्फत तपाईँले अगाडि बढेर किन्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँलाई यो भिडियो हेरेर अर्टिस एप कसरी डाउनलोड गर्ने र कसरी साइन अप गर्ने, त्यसै गरी कसरी खरिद गर्ने र कसरी खरिद गर्नुभन्दा अगाडि कस्तो कस्तो क्लासेसहरू छ भनेर कन्फर्म गर्ने, प्रिभ्यू गरेर भन्ने सम्मका कुराहरू आज हामीले यो भिडियोमा छलफल गऱ्यौँ। यसले तपाईँलाई ठुलो सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। धन्यवाद।